नमस्कार, म अर्जुन गेवाली। शेरबहादुर देउवाका दूतको दिल्ली भ्रमणपछि प्रचण्डको दूतको रूपमा उपचारको बहानामा सम्भवतः अहिलेको नयाँ जो नेपाली कम्युनिस्ट पार्टी भन्ने बनेको छ, यो वास्तवमै भारतले चलाएको सीमापार आतंकवाद अन्तर्गत राजनीतिक ब्यानरमा भारतद्वारा नै संरक्षित व्यक्ति समूह र त्यस भारतको इन्टेलिजेन्स एजेन्सीका अनुचरहरूको यो सङ्गठन हो। त्यसले यसलाई हामीले त्यो रूपमा बुझ्नुपर्छ। त्यस सँगसँगै यसको सम्बन्ध मूलत युनिफिकेसन चर्चसहित पश्चिमसँग पनि रहेको छ। र जस्तो उपचारको बहानामा हुने भ्रमणहरू, जस्तो नेपालमा कहिले ब्याङ्कक, सिङ्गापुर, दिल्ली, ती विविध राजनीतिक उद्देश्यद्वारा नै प्रेरित रहेको कुरा सर्वविदितै छ। र यो भ्रमणलाई पनि हामीले त्यो कतिपयले त्यो जोड र कोणबाट हेर्ने गरेका छन्। किन भन्नुहुन्छ भने यिनीहरू सबैको तपाईँको केन्द्र के हो भन्दा, जस्तो इन्डिया एउटा दक्षिण एसियाको सन्दर्भमा सीमापार आतङ्ककारी देश नै हो। जस्तो यो एउटा मैले यो सन्दर्भमा हुन त धेरैले अब जस्तो बिआरआईदेखि लिएर तपाईँको चाहिँ एमसिसीदेखि लिएर कतिपय एजेन्डाहरूमा झलनाथ खनाल त्यसको विपक्षमा उभिएको हुनाले त्यो कोणबाट पछिल्लो चरणमा उहाँका त्यो सकारात्मक हुँदाहुँदै पनि उहाँको इतिहास के बिर्सनु हुँदैन भने सीपी मैनालीलाई विस्थापित गरेर नेकपा मालेको त्यो सम्भवतः मलाई लाग्छ 39 सालको महाधिवेशनमा झलनाथ खनाललाई इन्डियन कोणबाटै ल्याइएको थियो। इतिहास त्यहाँनिर जानुहोस् है, यो यहाँ बाहिर यो सर्फेसमा हामीले हेरे जस्तो चाहिँ होइन। 2039 सालमा झलनाथ खनाललाई ल्याइयो। अब त्यसमा सीपी मैनालीमाथि कारवाही गर्दा के बहाना बनाइयो भने सीपी मैनालीले राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय रूपमा अगाडि सार्नुभएको शान्ति क्षेत्र प्रस्तावलाई तत्कालीन मालेले समर्थन गर्यो र त्यो शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेको भनेर सीपी मैनाली विरुद्ध कारवाही गर्ने क्रममा इन्डियनहरूको कोणबाट झलनाथ खनाललाई 39 सालमा ल्याइएको छ। यहाँ हाम्रा तपाईँको साथीहरू के छ भन्दा इतिहासको जग चाहिँ हेर्दैनन्, सर्फेसमा हेर्छन्। त्यसैले सर्फेसमा हेरेर मात्र सबै कुरा बुझ्न सकिँदैन। अब यहाँ त के भन्दा अब झलनाथलाई चीन नजिक बनाइदिन्छन् होइन। हो, उहाँले पछिल्लो तपाईँको चाहिँ के भन्दा एमसिसीको प्रतिरोधमा उहाँ जो उभिनुभयो त्यो उहाँ राष्ट्रिय हितको पक्षमा उभिनुभयो। तर यो अहिलेको अब यो सम्बन्धलाई तपाईँको चाहिँ यसलाई हामीले त्यो त्यसले उहाँ अहिले जाने भनेको प्रचण्ड या माधव नेपालको प्रतिनिधिको रूपमा सम्भवतः पूर्व प्रधानमन्त्री पनि हुनुभयो र त्यो कोणबाट जान लागेको रूपमा कतिपय अब उहाँ अहिले यो जेनजी आन्दोलनमा घाइते हुनुभएको श्रीमतीको उपचारको बहानामा, अब यहाँ उपचार हुने हस्पिटल त नेपालमा नभएका त होइनन्, उच्च स्तरका अस्पतालहरू छन् होइन, तर पनि उपचारको बहानामा जाने गरिन्छ। यो दरबारबाट देखेको नेपाल भन्नेमा शाही पार्श्ववर्ती सैनिक सचिवको संस्करण विवेक कुमार शाहले एउटा कुरा उल्लेख गर्नुभएको छ, यो पेज नम्बर 24 मा छ होइन। किनभने त्यसमा उहाँले एउटा कुरा उल्लेख गर्नुभएको छ, भारतको मसुरी नजिकैको चक्राटा भन्ने स्थानमा एउटा तालिम केन्द्र छ, जुन तालिम केन्द्रको सुरुवात अमेरिकीहरूले गरेका थिए। अनि त चक्राटाको गुरिल्ला तालिम केन्द्रको स्टार्टिङ चाहिँ अमेरिकनहरूले गरिरहेका थिए। त्यसकारण यो हामीले इन्डो पश्चिमा जो भन्छौँ नि, अमेरिकी गुप्तचर संस्था सीआईएले तिब्बती विद्रोही खम्पाहरूलाई तालिम दिनका लागि त्यो तालिम केन्द्र सुरु गरेको भने चक्राटाको तालिम केन्द्र त्यो रहेछ। भारतले त्यही केन्द्रमा पूर्वी पाकिस्तान विरुद्ध गठन गरिएको मुक्ति बाहिनीलाई तालिम दियो, जो 1971मा बङ्गलादेश विभाजन र त्यसपछि त्यही ठाउँमा तमिल विद्रोहका नेता प्रभाकरणका सेनाहरूले पनि तालिम पाए। भनेपछि जस्तो श्रीलङ्कामा लिट्टे मुभमेन्ट चलाउनका निमित्त अब पछि त्यही लिट्टे मार्फत राजीव गान्धीको हत्या गरिदियो सिआइले, होइन? भने यसमा पनि त्यहाँ भारत सामेल हुँदा हुँदा त्यही तालिम केन्द्रमा नेपालका माओवादीले पनि तालिम पाए। यो विवेक शाहले लेख्नुभएको, यो उहाँको यो पछि आएको किताब, यो पहिलाको किताब मैले देखेको दरबार भन्ने छ, यो दरबारबाट देखेको नेपाल भन्ने शीर्षकमा छ। भनेपछि यही हो अहिलेको कथित नेपाली कम्युनिस्ट भनेको, जहाँ जो प्रचण्डले नेतृत्व गरेका छन्, माधव नेपालले नेतृत्व गरेका छन्, त्यो पार्टी भनेको यही हो। अनि चक्राटामा रको संरक्षणमा सीआईएको तालिम लिएर माओको आवरणमा नेपाल विरुद्ध हिंसा र अब 45 सालको ललितपुरको मालेको च्यासलको बैठकमा भारतले हतियार दिन्छ, राजा फाल्ने आन्दोलन गरौँ भनेर माधव नेपालले ल्याएको प्रस्तावलाई पनि यसैसँग जोड्न सकिन्छ। त्यसकारण यो कथित सीमापार यो आतङ्कवाद के भन्दा भारतले चलाएको छ। अब देउवाका दूतको पनि भ्रमण र त्यसपछि प्रचण्डको दूतको रूपमा अथवा माधव नेपालको दूतको रूपमा झलनाथको भ्रमणलाई यही भारतको पुरानो रवैया र यही सीमापार आतङ्कवाद, हिजोको सीमापार आतङ्कवादको स्वरूपबाट हामीले झन् के भन्दा हेर्नुपर्ने हुन्छ। र यो तालिम केन्द्र भारतीय खुफिया agency research and analysis wing रको एउटा इन्स्टिच्युटको रूपमा चक्राटाको तालिम केन्द्र रहेको र उनीहरूले सेनाकै प्रशिक्षकहरूलाई ल्याएर तालिम गराउने गरेको कुरा विवेक शाहले खुला गर्नुभएको छ। र यसबाट के प्रश्न हुन्छ भने दक्षिण एसियामा सीमापार आतङ्कवाद चलाउनका निमित्त नै यो चक्राटाको तालिम केन्द्र हैन, यो तिब्बतमा खम्पाहरूको विरुद्ध, तिब्बतमा चीनको विरुद्ध खम्पाहरूलाई उक्साउन र नेपालमा उसले कङ्ग्रेसदेखि लिएर माओवादी सीमापार आतङ्कवाद जस्तो श्रीलङ्कामा लिट्टे, बङ्गलादेशमा बङ्गलादेश मुक्ति बाहिनी, यो सबै यही केन्द्रबाट चलेको रहेछ होइन। त्यसैले त्यो तपाईँको चाहिँ के भन्दा कम्युनिस्ट नाम राख्दैमा अथवा माओको मुकुन्डो ओढ्दैमा त्यो कम्युनिस्ट पनि हुँदैन। त्यसैले राजाको ब्यानर ओढ्दैमा अथवा धर्मको ब्यानर ओढ्दैमा त्यो धार्मिक पनि हुँदैन। यो दुईटा कोणबाट खेल्न थाल्यो। एउटा जस्तो शेरबहादुर देउवाले प्रतिनिधि पठाए, त्यसमा जस्तो कङ्ग्रेसभित्र आरएसएसले धेरै लगानी गरेको छ, किनभने आरएसएस पनि यस्तै एउटा सीमापार आतङ्कवाद, ऊ धार्मिक ब्यानरमा, आरएसएस धार्मिक ब्यानरमा सीमापार आतङ्कवाद चलाउँछ, वस्त्र पहेँलो लगाउँछ। र फेरि आरएसएसका अनुचरहरूले के भनिदिन्छन् भने यही तपाईँको चक्राटामा तालिम लिने अब माओवादी जस्ताहरूलाई उनीहरूले कम्युनिस्ट भनिदिन्छन्, माधव नेपाल जस्तालाई कम्युनिस्ट भनिदिन्छन्, जस्तो एमाले जस्तो पार्टीलाई उनीहरूले फेरि कम्युनिस्ट भनिदिन्छन्, जबकि यिनीहरू वास्तविक कम्युनिस्ट होइनन् होइन, भारतले चलाएका सीमापार आतङ्ककारी हुन्। तर त्यो उनीहरू भन्दैनन् त्यो आरएसएसका अनुचरहरू। र आरएसएस पनि ठ्याक्कै त्यही सीमापार आतङ्कवादी सङ्गठन हो। अनि त्यो हिन्दुत्वको वस्त्रभित्र उसले गतिविधि चलाउँछ आरएसएसले भने यो नेपालका यी जो कम्युनिस्ट आवरणका यी सीमापार आतंककारीहरूले प्रगतिवाद र वामपन्थी आवरणभित्र उनीहरूले आफ्ना आतंककारी गतिविधिहरू चलाएका हुन्छन्। यो शीतयुद्धकालमा पुष्पलाल र मोहन विक्रमहरूले यस्ता गतिविधिहरू गरे। 52 सालपछि माओवादी सीमापार आतंकवाद यसै गरी चलायमान भयो भने अहिले तिनीहरू मार्फत नै चलखेल गर्न खोजेको देखिन्छ। अब यो छिमेकीहरूप्रति अब यो खेल खेल्न नेपालमा खोज्यो भने भारत पूर्ण रूपमा, मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि भनेको छु, अब दक्षिण एसियाको एउटा मात्रै हार्ड स्टेटको रूपमा रहेको बफर स्टेट हो नेपाल। मैले यो हार्ड स्टेटको रूपमा रहेको भनेको छु है, सफ्ट स्टेट होइन। फेरि शीतयुद्धकालमा पाकिस्तान थियो, अब अहिले नेपाल होइन। र यो हार्ड स्टेटको रूपमा रहेको बफर स्टेट जो भारत, चीन, रुस, अमेरिका सबैलाई ब्यालेन्स गर्न सक्ने छ, यहाँ भारत अझ अस्थिरतामा खेल्न खोज्यो भने अबको भनेको भारत टुक्रिने हो। र अहिले यो बङ्गलादेशको घटनाले कास्टिङ मात्र देखाएको छ हैन। अब नेपालमा धेरै इन्डियनहरू खेल्न खोज्यो भने नेपालको कारण इन्डिया टुक्रिने छ। अनि यो कुरा इन्डियनले बुझ्न जरुरी छ। त्यसकारण यस्ता खेलहरू नखेल्दाखेरि राम्रो हैन। हुन त यो तपाईँको इन्डियनहरूको तपाईँको नयाँ होइन हैन। यो के भने छिमेकी मुलुकको राजनीति, अर्थतन्त्र, विदेश नीति, सुरक्षा नीतिमा आफ्नो नियन्त्रणभित्र राख्ने र आफूलाई दक्षिण एसियाको एउटा सुपर के भन्दा पावर उसले चाहिँ देखाउँदै। अब त सुपर पावर त उसको गयो, किनभने दक्षिण एसियामा पनि सुपर पावर रहेन कि, जस्तो यो शीतयुद्धकालको कोणबाट हेरेर भएन नि त, किनभने अब त पाकिस्तान आइसक्यो हैन। गएको भारत पाकिस्तान युद्धमा पाकिस्तानबाट पराजित भएको कुरा अमेरिकी कङ्ग्रेसले समेत अन्तर्राष्ट्रिय रूपमा म्यासेज दिइसकेपछि अब दक्षिण एसियाको सुपर पावरको रूपमा पनि भारत रहेन। भारतभन्दा सुपर पावरको रूपमा त पाकिस्तान आइसक्यो दक्षिण एसियामा। र पाकिस्तान अब हिजोको बफर स्टेटको रूपमा रहेन। त्यसकारण नेपाल हार्ड स्टेटको रूपमा बफर स्टेट हो हैन। यसले भारतको पनि सुरक्षा गरेको छ क्या। यो कुरा इन्डियनहरूले बुझेनन् भने अबको दिशा इन्डियनको अवस्था विभाजनतर्फ नै हुनेछ। त्यसले इन्डियनहरूले समीक्षा गर्न जरुरी छ। इन्डियाका बुद्धिजीवीहरू, थिङ्क ट्याङ्कहरू, त्यहाँ पनि जो स्वतन्त्र भारतको अखण्डताको पक्षमा छिमेकी राष्ट्रमा हस्तक्षेप गर्न हुँदैन भन्ने किसिमको धारणा राख्ने बुद्धिजीवीहरू पनि भारतमा हुनुहुन्छ। त्यसैले शासकको दृष्टिकोणबाट मात्रै अब सबैले नहेरौँ, राम्रा मान्छेहरू पनि भारतमा छन्। हामीले के भन्दा त्यहाँका शासकको दृष्टिकोण विस्तारवादी रह्यो, त्यो 555 रजौटाहरूको दृष्टिकोणबाट हेर्न, तर स्वतन्त्र बौद्धिक व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले यो कुरा सुझाउन सक्नु भएन र त्यहाँका शासकहरूमा त्यो ब्रिटिशकालीन चिन्तनै रह्यो र अझै पनि नेपालमा उनीहरू खेल्न खोज्नु भनेको भारत अबको पार्टमा विभाजन, किनभने अब बफर स्टेटको रूपमा दक्षिण एसियामा कुनै पनि राष्ट्र छैन। त्यसैले नेपाल हार्ड स्टेटको रूपमा बफर स्टेट हो। अनि यो कुरालाई बिर्सने भुल गरेर इन्डियनले नेपालमा नियन्त्रित अस्थिरताभित्र आफ्नो अनुकूलको सत्ता खोज्यो भने अब बङ्गलादेशले त एउटा म्यासेज दिइसकेको छ भारतलाई, त्योभन्दा धेरै महँगो मूल्य उसले नेपालबाट चुकाउनुपर्छ। त्यसले हामीले के भन्ने हो भने भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्ने हो, कहाँ थाप्न त सकिँदैन।
जस्तो प्रश्न पाकिस्तान, बङ्गलादेश या श्रीलङ्का, मालदिप्स र नेपालको मात्रै होइन। हामीले जो भुटानलाई पपेट पपेट भनेका छौँ नि भारतको, भुटानले पनि यो एक्सर्साइज गरेको छ। अब बाह्य सम्बन्ध तपाईँको जुन के भन्दा विकास गर्नका निमित्त, जस्तै एउटा उदाहरण, केही वर्ष पहिला भुटानले आफ्नो विदेश नीति विस्तार गर्न खोज्दाखेरि भारतले भुटानको सरकार नै ढालिदिएको थियो है, ढालिदिएको थियो। अब त्यो कति दिन तपाईँको उसले रोकेर रोकिन्छ र? धेरै दिन रोकेर त रोकिँदैन, केही समयलाई रोकिएला। जस्तो आखिर बङ्गलादेश विभाजनै पनि त भारतको लागि अनुकूल त बनेन, अनि भारतले समीक्षा गर्ने बेला भएन र। आखिर 1971 को पूर्वी पाकिस्तान विभाजन पनि भारतको लागि अनुकूल भएर, नेपालको माओवादी सीमापार आतङ्कवाद पनि के भारतको लागि अनुकूल भयो? काङ्ग्रेस मार्फत चलाएको सीमापार आतङ्कवाद पनि भारतको लागि अनुकूल भएर भएन नि। यसको समीक्षा इन्डियन थिङ्क ट्याङ्कहरूले कहिले गरेका छन् र गर्दैनन् भने अब यसको परिणाम भारत विभाजन हो। यो भन्दा छोटे मुख बढी बात होला होइन। त्यो जस्तो त्यस किसिमका कुनै न कुनै घटनाक्रमले ल्याउने हो क्या। जस्तो आँधी आउनुभन्दा पहिलाको एउटा सन्नाटा हुन्छ नि होइन, किन आँधीको कल्पना त गरिएको हुन्न, तर आँधी आइहाल्छ, आएपछि त आइहाल्यो। किनभने सोभियत सङ्घ जस्तो शक्ति राष्ट्र त 1991मा कसरी विघटन भयो भने भारत त के हो र? केही पनि होइन। त्यो त एउटा कमजोर कडीको राष्ट्र हो भारत। सोभियत सङ्घ त एउटा हार्ड स्टेट थियो नि, अनि एउटा पावरै थियो। दोस्रो विश्वयुद्धपछि स्टालिनले एउटा शक्तिको रूपमै उभ्याउनु भएको थियो। भारत त के हो? केही पनि होइन। त्यो दृष्टिकोणले हेर्ने हो भने भारतको त केही पनि छैन है। उही तपाईँको हाम्रो नेपालीमा उखान छ नि, लाटा देशको गाँडा तन्नेरी भन्ने। यही तपाईँको नेपाल जस्ता, श्रीलङ्का जस्ता यस्तै छिमेकीलाई दुःख दिने हो, भुटान जस्तालाई। त्योभन्दा माथिको हैसियत त उसको त होइन होइन। जस्तो चिनियासँग तपाईँको चाहिँ जोरी खोज्दाखेरि के हुन्छ भन्ने कुरा त उनीहरूले गलवानमा देखाइदिएन नि र। पाकिस्तानसँग जोरी खोज्दाखेरि के हुन्छ भन्ने कुरा त गएको युद्धमा देखाइदिएन र उसले, होइन। बङ्गलादेशले पनि देखाइदिएन र। यस्तै सानातिना त उसमा, तर नेपाललाई कमजोर चाहिँ इन्डियाले नसानोस् होइन। र नेपालको कारण इन्डियन विस्फोट भएर विघटन हुन सक्छ। जस्तो मैले अघि भने, भुटानले जब विदेश नीति लागू गर्न खोज्यो त्यहाँ उसले चाहिँ सरकार ढाल्यो, जहाँ अहिले पनि भारतीय सुरक्षा फोर्स तैनात छ। र भुटानको विदेश नीति के भन्दा भारत नियन्त्रित छ। के भन्दा सम्भवतः केही वर्ष पहिला ब्राजिलमा, जो ब्रिक्सको एउटा महत्त्वपूर्ण राष्ट्र पनि हो ब्राजिल, ब्राजिलमा अति कम विकसित मुलुकहरूको एउटा सम्मेलन भएको थियो र त्यो सम्मेलनमा भुटानका त्यति बेलाका प्रधानमन्त्री जिग्मे थिन्लेले उनले चाहिँ भाग लिए भुटान सरकारको तर्फबाट। र त्यो सम्मेलनमा त्यति बेला भाग लिँदाखेरि भुटानका प्रधानमन्त्री थिन्लेले चीनका तत्कालीन प्रधानमन्त्री वेन जियाबाओसँग चाहिँ भेट गरेका थिए ब्राजिलमा। के भन्दा अब ब्राजिल फेरि ब्रिक्सको राष्ट्र पनि थियो। सम्भवतः उच्च स्तरको यो पहिलो भेट थियो भन्दा पनि हुन्छ भुटानी प्रधानमन्त्री र चीनका तत्कालीन प्रधानमन्त्री बीचको, जो समकक्ष बीचको भेट यो सम्भवतः पहिलो भन्दा पनि हुन्छ। र त्यति बेलासम्म चीन र भुटानका बीच खासै अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध थिएन र कूटनीतिक सम्बन्ध नभए पनि दुई देशका प्रधानमन्त्री बीच जब वार्तालाप हुँदाखेरि विषयवस्तुहरू स्वाभाविक रूपमा उठ्छन् नै। र त्यो भेटमा चीनले के गरेको छ भने भुटानलाई अनुदान स्वरूप 20वटा बस दिने सहमति त्यो पहिलो भेटमा भयो। यो भुटानले चीनसँग यसरी कूटनीतिक सम्बन्ध कायम गर्न खोजेपछि यसमा भारतले धेरै ठुलो चाहिँ आपत्ति चाहिँ जनाएको थियो। के भन्दा यो भारतको दक्षिण एसियामा उसको विस्तारवादी नीतिको कस्तो छ, उसको विस्तारवादी नीति कस्तो छ भन्ने यो घटनाले पनि तपाईँको चाहिँ नि देखाउँछ। त्यसपछि त्यो भेटघाट भइसकेपछि र त्यो सहयोग आदान प्रदान भएपछि इन्डियनहरूले भुटानको त्यति बेलाको सरकारलाई उनीहरूले चाहिँ ढाल्ने खेल सुरु गरे र त्यसको केही समयपछि भुटानमा चुनाव भयो र चुनावको मुखमा भारतले आर्थिक नाकाबन्दी गर्यो। जस्तो 46 सालमा नेपाललाई गरेको थियो, 72 सालमा नेपाललाई गरेको थियो, 27 सालमा नेपाललाई गरेको थियो। त्यसकारण यहाँ बीआरआईको विरोध गर्नेहरू भनेको अपराधी हुन् कि। अब यो कसैले रोकेर त रोकिँदैन, तर यहाँ एक थरी छन् नि तपाईँको आरएसएसको पहेँलो वस्त्र भिरेका नरपशुहरू। किनभने बीआरआई नेपालमा कार्यान्वयन हुने बित्तिकै भारतको यो एकाधिकार दादागिरी चाहिँ के भन्दा सकिन्छ। किनभने जस्तो नेपालमा जस्तो नाकाबन्दी उसले भुटानमा पनि गर्यो र त्यसपछि थिन्लेको पार्टी पराजित भयो, हुन पुग्यो। मैले यो घटना तपाईँको गरेको भन्दा इन्डियनहरूको चिन्तन कस्तो छ भन्ने कुरा, त्यस्तो उनीहरूको जस्तो नेपाललाई तपाईँको हेर्ने भनेको यो कहिले पनि हार्ड स्टेट नेपाल हो भन्ने कुरा इन्डियनहरूले बुझेनन्। सम्भवतः चिनियाहरूले यो कुरा चाहिँ महसुस चाहिँ तपाईँको चाहिँ गरेको हुनसक्छ, किनभने नेपाल त के भन्दा चीनसँग लडेको भयो। अनि जस्तो ब्रिटिसहरूले पनि त्यो कुरा महसुस गरेका थिए होला, पछि राणाहरू मार्फत उनीहरूले आफ्नो पकडमा राखे पनि त्यो थियो। अब यो अहिलेका शासक भनेको त के भन्दा अब त्यो तपाईँको चाहिँ त्यो हिस्ट्रीको विषयलाई ग्रहण गर्ने खालका शासक त होइनन् यिनीहरू त के भन्दा त्यो 555 ब्रिटिसहरूले जो उन्मूलन गरेर रजौटाहरू त्यो दृष्टिकोणबाट हेर्ने शासकहरू हुन् हैन। त्यसले अहिले भारतले छिमेकी मुलुकमा अस्थिरता ल्याउन जति प्रयत्न गरेको छ र उसले जे जस्तो भूमिका निर्वाह गरेको छ त्यसले क्षणिक रूपमा उसलाई फाइदा त भएको होला, तर कालान्तरमा उसको त्यो भूमिकाले नकारात्मक सन्देश मात्रै प्रवाह भएको छैन कि त्यो उसैको लागि के भन्दा गलपासो भएको छ। जस्तो लिट्टेलाई सहयोग भारतले गर्यो चक्राटामा तालिम दिएर, अन्तत लिट्टेबाटै राजीव गान्धी मारिनु पर्यो होइन। जस्तो 1968मा र गठन गरेर इन्दिरा गान्धीले के भन्दा दक्षिण एसियामा एउटा आतङ्क मचाइन्, अन्तत त्यो रले पनि उनको संरक्षण गर्न सकेन, उनी मारिनु पर्यो। त्यति मात्रै भएन। जस्तो अब अहिले यहाँ 2025 सम्म आइपुग्दा जस्तो भारतभन्दा शक्तिशाली राष्ट्रको रूपमा पाकिस्तान आयो, आणविक शक्ति राष्ट्रको रूपमा। किनभने अब त पाकिस्तान त अब बफर स्टेट रहेन नि, पाकिस्तान त तपाईँको एउटा आणविक विश्वका आणविक शक्ति सम्पन्न राष्ट्रहरूमध्येमा भारतभन्दा अग्रपङ्क्तिमा रह्यो हैन। भनिसकेपछि आखिर यो जो अस्थिरता भारतले दक्षिण एसियामा सीमापार आतङ्कवाद चलाएर जुन अस्थिरता मार्फत आफूलाई सुरक्षित देख्ने अथवा आफ्नो नियन्त्रणमा राख्ने कोसिस गर्यो, त्यसको परिणाम आज श्रीलङ्का रह्यो त भारतको सम्बन्धका हिसाबले रहेन, हैन। ठिक छ, अहिले एकछिनलाई राजापाक्से विस्थापित हुनुभयो, रह्यो त श्रीलङ्का? रहेन। बङ्गलादेश रह्यो त? रहेन। मालदिप्स रह्यो त? रहेन। भुटान पनि धेरै समय रहँदै, हैन। अब नेपालमा राजा मार्यो, हैन। राजा मार्नेमा यहाँ धेरैले अब भाजपा र अहिलेको आरएसएसलाई हिन्दुत्वको कोणबाट हेर्छन्। नेपालको राजा मार्नेमा भाजपा, आरएसएस, त्यहाँको कङ्ग्रेस आइहोस् या र होस्, त्यसमा कुनै भिन्नता छैन, सबै एकै ठाउँ छन्। त्यसमा उनीहरूले नेपालको सेनाभित्र घुसपैठ गरे, हैन, घुसपैठ गरे। माओवादी सीमापार आतङ्कवाद पनि उनीहरूले नै चलाए। अब त्यो अवस्था सिर्जना गरे उनीहरूले। त्यसले के फाइदा भयो त भारतलाई? आखिर के भयो परिणाममा, के भयो भारत? है, होला एक दुईटा के भन्दा नेपालका नदी नालाहरूले सम्झौता चाहिँ तपाईँको चाहिँ गराएको होला, तर उसको दीर्घकालीन उसले चाहिँ के परिणाम पायो त? र अब पनि नेपालमा यसरी खेल्न भारत खोज्छ भने अनि त्यो भारतको विभाजन हो, त्यो भारतको विभाजन हो, त्यो विस्फोटक तवरमा जान्छ। आखिर बङ्गलादेशमा भारत धेरै खेल्दाखेरि के आयो त परिणाम? हो, यो बङ्गलादेशको अहिलेको तपाईँको जुन घटनासँग जसरी नेपालको यो जेनजी मुभमेन्टमा इन्डियनहरू छन्, हैन, श्रीलङ्कामा जस्तो राजापाक्सेलाई विस्थापित गर्नेमा जसरी इन्डियनहरू रहे, पश्चिमाहरूसँग रहे, जस्तो बङ्गलादेशमा पश्चिमाहरूसँग पाकिस्तान रह्यो भनेपछि त अब यो अहिलेको बङ्गलादेशको उसले त त्यसलाई पाकिस्तानसँग नजिक आउँदैछ बङ्गलादेशले। एकातर्फ पाकिस्तान आणविक शक्ति राष्ट्रको रूपमा तपाईँको जुन उदय हुने, अर्कोतर्फ बङ्गलादेशलाई पाकिस्तानसँग नजिक आउने। तपाईँ भन्नुहोस् घटनाक्रम यो शेख हसिना वाजेद विस्थापित भइसकेपछि भनेपछि अब एउटा हार्ड स्टेटको रूपमा बफर स्टेट चीन र भारतको बिचमा रहेको नेपाल हो। नेपालमा पनि तपाईँको त्यही बङ्गलादेशमा जस्तै, त्यही हिजो श्रीलङ्कामा जस्तै, हिजो माओवादी सीमापार आतङ्कवाद चलाए जस्तै, कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलाए जस्तै खेल्न फेरि पनि खोज्छ भने त्यो भारतको विघटन हो। त्यसले नखेल्दा हुन्छ, जहाँबाट करेक्सन हो, गल्ती गरेको त्यहीँबाट गर्दाखेरि हुन्छ। त्यसैले अबको विकल्प भनेको के हो भन्दा नेपालको संविधान 2019 त्यही रूपमा होइन, जस्तो काहीँ त टेक्नु पऱ्यो नि त निकास दिँदाखेरि त। अब यहाँ तपाईँको चाहिँ के भन्दा एउटा सरकार फाल्ने, अर्को ल्याउने, अर्को ल्याउने, यो चाहिँ होइन। यसले चाहिँ तपाईँको चाहिँ के भन्दा स्थिरता चाहिँ दिँदैन, होइन। त्यसले हिजो भारतीय सीमापार आतङ्कवाद मार्फत आएको 47को संविधान पनि होइन, 47को संविधान पनि भारतीय सीमापार आतङ्कवाद मार्फत आएको, यो कुरा हामीले बिर्सनु हुँदैन, होइन। भारतले चलाएको सीमापार आतङ्कवाद र त्यसका गतिविधि मार्फत आएको यहाँ प्रजातान्त्रिक हुने र अरू चाहिँ नहुने भन्ने कुरा होइन। र 62-63 को पनि भारतीय सीमापार आतङ्कवाद मार्फत नै आएको, तथापि अब त्यसमा भारतले आफ्नो अपनत्व चाहिँ लिएको छैन। त्यो चाहिँ फरक पार्ट हो 72को संविधानको सन्दर्भमा, र दुईटै भारतीय सीमापार आतङ्कवाद मार्फत आएका हुन्। त्यसले 19को संविधान संशोधन गरेर राजनीतिक दलहरूलाई, मैले 19को संविधानको जगमा टेकेर संशोधन पनि नभनौँ, त्यो एउटा जग त चाहियो नि त काहीँ न कहीँ त, त्यो जगमा टेकेर त्यसलाई नेपाल एकीकरणको लिगेसीको व्यवस्थापन सहितको यो नेपालको स्थिर राजनीतिक एजेन्डा र धरातलका आधारमा पार्टीहरूलाई निश्चित अधिकार सहित त्यसको जगमा नयाँ संविधान निर्माण नै हो। त्यो स्थिर भारतको निमित्त पनि त्यो के भन्दा उपयोगी नै छ र चीनको निमित्त पनि त्यो उपयोगी नै छ।
हैन। अन्यथा अब नेपालमा बढी खेल्न खोज्दाखेरि यसको मूल्य बढी चाहिँ तपाईँको चुकाउने भनेको भारतले नै चुकाउने छ। किनभने आखिर अमेरिकनहरू पनि भारतको खेलेकै छन्। खालिस्तानमा उनीहरू स्वतन्त्रताको एजेन्डा उनीहरूले चाहिँ के भन्दा अमेरिकनहरूले त्यो खालिस्तान विद्रोहको एजेन्डा पनि बालिराखेकै छ, त्यसलाई निम्न त उसले दिएको छैन, हैन। सम्भवतः भारतका नीति निर्माताहरूलाई हेक्का होला ट्रम्पले आफ्नो शपथ समारोहमा अब गुरवत सिंह, खालिस्तानी विद्रोही नेता गुरवत सिंहलाई उपस्थिति गराएको कुरा त उहाँहरूको नोटिसमै होला। उत्तर पूर्वी राज्यहरूमा पनि चलेकै छ, होइन। क्रिस्चियन स्टेटको निमित्त नागाल्यान्ड, मिजोरम, होइन, अब मणिपुरदेखि लिएर उनीहरू म्यानमारसम्मको त्यो एरियामा उनीहरू चाहिँ के भन्दा खेलिरहेकै छन्। अब उत्तर प्रदेश पनि उनीहरूको कमजोर कडी नै हो, अनि बिहार पनि उनीहरूको कमजोर कडी नै हो। त्यो निर्वाचनको मतगणना मात्र सबै कुरा हुँदैन कि, कमजोर कडी नै हो। भनेपछि यो परिस्थितिमा नेपालमा इन्डियनहरू धेरै खेल्न खोज्नु र हिजोकै शैलीमा अब फेरि तपाईँको जसरी हिजो काङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद, माओवादी मार्फत सीमापार आतङ्कवाद, मधेस मार्फत सीमापार आतङ्कवाद, हैन, र सीमापार आतङ्कवादको जुन खेती भारतले गर्यो श्रीलङ्का, नेपाल, मालदिप्स, बङ्गलादेश, पाकिस्तान सहितका दक्षिण एसियामा जुन सीमापार आतङ्कवादको खेती गर्यो र फेरि अहिले पनि त्यही गर्न उसले खोजिरहेको छ भने त्यो इतिहासबाट किनारा लाग्नु। यो कुरा भारतीय बुद्धिजीवीहरूले राम्रोसँग हेर्दा हुन्छ, बुझ्दा हुन्छ। उनीहरूले के बुझ्न जरुरी छ भने नेपाल इतिहासदेखि नै हार्ड स्टेट हो। टेरिटोरीको रूपमा अहिले हामी खुम्चिएका छौँ, त्यो एउटा पार्ट रह्यो, हैन। तर सभ्यताको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले र स्वयं चीन र भारत जस्ता ठुला राष्ट्रको बीचमा रहेको यो जो हिमाली अधिराज्य हो, यो के हो भन्दा एउटा हार्ड बफर स्टेट पनि हो, हैन। यो कुरालाई बिर्सेर त्यही हिजोको तपाईँको के भन्दा असफल भएको श्रीलङ्का मोडल, हिजोको असफल भएको बङ्गलादेश मोडल, हिजोको सीमापार आतङ्कवाद चलाउँदाखेरि असफल भएको नेपालको मोडल, हैन, हिजोको त असफल भएको पाकिस्तानको मोडलको कूटनीति र त्यही तल्लो स्तरको राजनीति भारतले गर्छ भने त परिणाम चाहिँ उसले भोग्छ। त्यसले भारतीय नीति निर्माताहरू यो विषयमा हेक्का राख्न चाहिँ जरुरी छ। त्यसले के भन्दा जस्तो घरको वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन कि, हैन। यदि कसैले घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित ठान्छ भने जस्तो बङ्गलादेश घटना के हो, भारतको त्यो घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित ठान्ने परिणामले नै बङ्गलादेश घटना आयो। हैन, श्रीलङ्कामा उसले धक्का बिहोर्नु पर्यो, राजीव गान्धी मारिनु पर्यो, इन्दिरा गान्धी मारिनु पर्यो, नरेन्द्र मोदी अहिले चाहिँ के भन्दा रसियनहरूले बचाइदिएर बचेका छन्। त्यो के हो, त्यो घर वरिपरि तपाईँको चाहिँ आगो लगाएर कोठामा सुरक्षित हुने भारतीय नीति निर्माताहरूको चिन्तनको परिणाम हो यो। त्यसले यसतर्फ अब यो खेल फेरि उनीहरूले दोहोऱ्याउनु भनेको आत्मघात हो र सम्भवतः प्रचण्ड अथवा जो माधव नेपालको सन्देशवाहकको रूपमा झलनाथको दिल्ली भ्रमणलाई अब यसलाई फेरि एक थरीले यहाँ कसरी व्याख्या गरिदिन्छन् भन्दा यो जस्तो झलनाथ खनाल केही समय पहिला चीन पनि गएर आउनुभयो, यो चीन भारत दुईटा देशको कोणबाट पनि झलनाथको भ्रमण हो भन्ने पनि यहाँ एक थरी छन्। त्यो पटक्कै होइन, त्यो भ्रममा चाहिँ नपर्नुहोस्। किनभने नेपालका केशरजङ रायमाझी बाहेक होइन, केशरजङ रायमाझी, टङ्कप्रसाद आचार्य र कीर्तिनिधि विष्ट बाहेक यो नेपालमा चाइनिज ब्यानरमा देखिनेहरू एउटा पुरानो नेतामा सीपी मैनालीको चिनियाहरूसँग उहाँको 36 सालदेखिको राम्रो सम्बन्ध छ होइन। यता यो नारायणमान बिजोक्सी पनि होइनन्, तपाईँहरू भ्रममा नपर्नु होला, नारायणमान बिजोक्सी पनि होइनन्। माओवादी त चक्राटामा तालिमै लिएको गुरिल्लाहरूको सङ्गठन भयो होइन, र सिआइले तालिम दिएर चलाएको चाहिँ गुरिल्लाहरूको सङ्गठन भयो। त्यसैले नेपालमा चिनियाहरूसँगको एउटा राजनीतिक सम्बन्ध भनेको सानो तपाईँको भए पनि पुरानो लिगेसी एउटा सिपिजीसँग होला अहिले भएका मध्येमा, नभए पुरानामा केशरजङ रायमाझी, कीर्तिनिधि विष्ट र टङ्कप्रसाद आचार्यसँगै हो। यो मनमोहन मनमोहन भन्छन्, मनमोहनको पनि होइन, उनी के भन्दा केशरजङको मातहत गएका हुन्। मनमोहनजी इन्डियनको पनि हो, अब तपाईँको दरबारको पनि हो। यो किन लुकाउनु पर्यो? अनि यो मनमोहनको फोटो अगाडि राखेर केशरजङ रायमाझीलाई गद्दार भन्नेहरू महागद्दारहरू। पुष्पलाल के भन्दा इन्डियनको हो, सिआईको, त्यो त एकदम प्रश्न छ होइन। त्यसैले मैले भने नि चीनसँग एउटा तपाईँको नीतिगत राजनीतिक सम्बन्ध नेपालमा भएको कम्युनिस्ट पार्टीको तर्फबाट कि केशरजङ रायमाझीकै हो कि सीपी मैनालीको, अरूको चाहिँ छैन। त्यो कोही पनि भ्रमण शक्तिमा आउँदाखेरि अब पावरमा आउँदा पावरसँगको सम्बन्ध एउटा कुरा भयो। अब पछिल्लो सम्बन्ध राष्ट्रपतिको कार्यकालको भूमिकाको कारण विद्या भण्डारीले उहाँको, किन उहाँले आफ्नो राष्ट्रपतिको पावर एक्सर्साइज गर्दा पनि त्यो भूमिका निभाउनु भयो, भूमिकाको कारण उहाँले पनि एक किसिमको सम्बन्ध, सन्तुलित सम्बन्ध उहाँले पनि के भन्दा विकास गरेको चाहिँ देखिन्छ। नभए अन्यको त्यो यहाँ त्यो चिनिया आवरणमा रहेका तपाईँको चाहिँ यो जङ्गी अड्डाका पत्रकारहरूले लेख्छन् नि, सिआइडीहरूले, त्यो बेकार कुरा हो त्यसो होइन। अब यहाँ त उनीहरूले त के भन्दा त्यो पश्चिमाको मान्छेलाई तपाईँको चाहिँ देखाइदिन्छन्, त्यो बेकारको कुरा हो। त्यसमा चाहिँ तपाईँको चाहिँ के भन्दा राजनीतिक रूपमा अब यो गुप्तचरी जासुसीको निमित्त त चिनियाहरूले पनि प्रयोग गरेका हुन सक्छन् नि, जसरी यो तपाईँको इन्टेलिजेन्स सूचनाको निमित्त त उनीहरूले पनि प्रयोग गरेका हुन सक्छन्। मैले राजनीतिक रूपमा भनेको, राजनीतिक रूपमा पछिल्लो सन्तुलित सम्बन्ध रहेको विद्याजी र सिपिजीको बाहेक अहिले जीवन्त रहेकाहरूमा होइन। अब केशरजङ रायमाझी अहिले हुनुहुन्न, कृतिबाबु हुनुहुन्न, टङ्कप्रसाद आचार्य हुनुहुन्न। टङ्कप्रसाद आचार्य, केशरजङ रायमाझी र कृतिबाबुको निरन्तरतामा सिपिजी र विद्याजी नै हो। जस्तो यो राजावादी तब्का भन्नेमा पनि छैन, तपाईँ किनभने जस्तो कृतिबाबुको निरन्तरता राजावादी तब्कामा छैन। अब यो राजावादी तब्काको तपाईँको चाहिँ यो राजावादी भन्ने यो राजाका मान्छे त होइनन्, दरबार र तपाईँको के भन्दा राजाको घेरा चाहिँ फरक हो। तर अब बाहिर चर्को चर्को नारा लगाएपछि त राजावादी भनिदिन्छन्। उनीहरूको सेन्टर भनेको मूल सेन्टर पश्चिमा हो, यो अहिले राजावादी राजावादी भनेर चिच्याउनेहरूको साइडमा इन्डियन हो क्या यिनीहरू। यो चाहिँ तपाईँको यो बुझ्नु जरुरी छ, किनभने कृतिबाबुको टङ्कप्रसादको निरन्तरता चाहिँ छैन होइन, त्यो छैन, उनीहरूले त्यो बनाउनु पनि चाहेनन् होइन, कुरा त्यो हो। त्यसले अहिलेको के भन्दा विद्याजी एउटा सन्तुलित उसमा हुनुहुन्छ, एउटा सिपिजी हुनुहुन्छ। यो अरू तपाईँको के हुन् भन्दाखेरि यी मौसमीहरूको त भर हुँदैन, स्थिर नेतृत्वको नै भर हुने हो। अब गुप्तचरहरू होला नि तपाईँको, अब तपाईँको यसो जसरी इन्डियन दूतावासले हाम्रो नारायण मान्छेले भन्नुहुन्छ कि 22,000 कति छन् भन्नुहुन्छ उहाँले, त्यस्तै तपाईँको 22,000 नभए पनि 2-4 हजार तपाईँको जुन के भन्छ चिनियाहरूले आफ पनि आफ्नो तयार गरेका होलान् त्यहाँ, त्यो फरक कुरा हो, तपाईँको राजनीतिक सम्बन्ध फरक कुरा हो। जस्तो पञ्चायतमा तपाईँको के हो भन्दाखेरि जस्तो राजनीतिक सम्बन्ध एउटा हुन्छ, इन्टेलिजेन्ससँगको सम्बन्ध एउटा हुन्छ क्या। जस्तो होला चिनिया इन्टेलिजेन्सीसँग जोडिएकाहरू होलान्, आफ्नो काम गरेका होलान् आफ्नो क्षेत्रमा, कोही पत्रकार होलान्, कोही बुद्धिजीवी भन्नेहरू होलान्, कोही होलान्, तर राजनीतिक सम्बन्ध भएको भनेको मैले राजनीतिक सम्बन्धको कुरा भने होइन। हामीले हेर्दा तपाईँको चाहिँ पोलिटिकली हेर्छौँ, हामीले त्यो इन्टेलिजेन्सीसँग जोडिएर उ गरेकाहरूको त के भन्दा तपाईँको चाहिँ भात खानका निमित्त तपाईँको चाहिँ देशको जासुसी गर्नेहरूको त त्यो जसको भए पनि जासुसी हो नि, चिनियाहरूको भए पनि जासुसी हो, इन्डियनको भए पनि हो, अमेरिकनको भए पनि हो। त्यसले हामीले हेर्दा पोलिटिकली सम्बन्धको आधारमा हुन्छ, पोलिटिकल राजनीतिक सम्बन्ध त सबैसँग हुन्छ, गर्नुपर्छ असहमतिको बावजुद पनि। त्यो सन्तुलित सम्बन्ध अहिले राखेको सिपीजी र विद्याजी नै हो। त्यसैले विद्या भण्डारीलाई अहिले यहाँ ओलीले पार्टी सदस्यता रोक लाउनुको एउटा कारण यो हो। अब यहाँ ओली राष्ट्रवादी भनेर जाने होइन, यो के को राष्ट्रवादी हुन्छ? त्यसले यो हो। र यो झलनाथको भ्रमण कुनै चीन भारत सेतुको निमित्त होइन, यो उपचारको बहानामा गएको भारत चीन सेतुको निमित्त हो भन्ने भ्रम नपर्नुहोस्। किन नपर्नुहोस् भने शान्ति क्षेत्र प्रस्ताव नेपाललाई सीपी मैनालीले समर्थन गरिसकेपछि इन्डियनहरूको कोणबाटै उनलाई महासचिव बनाइएको 39 सालमा, र शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेको भनेर सीपीलाई महासचिवबाट हटाइयो। यो इतिहासको यो कोणबाट पनि तपाईँको हेर्नु, जहाँसम्म अब महाकाली सन्धिको कुरा छ, महाकाली सन्धिमा उहाँहरू विरोधमा भए पनि आखिर विपक्षमा मतदान त गर्नु भएन। विपक्षमा मतदान गरेको भए त महाकाली सन्धि पारित हुन्न थियो। अनि त किन महाकाली सन्धिमा पनि उहाँहरूको दोहोरो भूमिका छ। अब त्यो पछिल्लो जो प्रधानमन्त्री प्रचण्डले बनाए त्यो एउटा इन्टरनल कन्फ्रन्टेसनका बीच उनीहरूको चाहना नहुँदा नहुँदै पनि त्यो ठ्याक्क फुत्त चाहिँ आउनुभयो। त्यसैका आधारमा यहाँ तपाईँको झलनाथलाई हामीले फरक कोणबाट हेऱ्यो भने त उही भीमरावललाई हेर्दा जस्तै हुन्छ, किनभने भीमरावल सधैँ माधव नेपालसँग बस्नु भएको छ होइन, उहाँ त के भन्दा महाकाली सन्धिदेखि सधैँ बस्नु भएको छ, कुरा मात्रै गरेर त हुँदैन नि। फेरि अहिले पनि त्यहीँ जानुभयो उहाँ, होइन, उहाँले केही समय मातृभूमि अभियान भनेर चलाउनु भयो, फेरि जानुभयो त कहाँ भन्दा त्यहीँ नै जानुभयो। अनि आखिर जुन होली वाइन प्रोग्रामको उहाँले सैद्धान्तिक उ गर्नुभयो त त्यो होली वाइनको प्रमुख मान्छेकैमा जानुभयो नि त। माधव नेपाल त युनिफिकेसन चर्चको मूल मान्छे होइन र, त्यही नै उहाँ पुग्नुभयो। त्यसले थियो होला यस्तो तपाईँको थ्योरी कुनै समय चल्थ्यो होला। अब अहिले यस्तो किसिमको थ्योरी चाहिँ के भन्दा मान्छे बुझ्ने भइसके र त्यसले झलनाथको यो सेतुको रूपमा होइन, यो बुझ्न जरुरी छ। धन्यवाद।